धरान 18 किराँत राई आयोखा वडा कार्य समिति हामीहरू
धरान। आज यो स्कुलको निमन्त्रणामा कि स्कुलमा पनि यसरी तपाईँहरू?
प्रत्येक वर्ष यो साकेला उभौलीमा चाहिँ हामीलाई निमन्त्रणा गर्छ र त्यही भएर हामीहरू टिमै आइरहेको।
हजुर, ए हस् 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 हस्, धन्यवाद। अहिले नाच हर्मन स्कुलका विद्यार्थी भाइ बहिनीहरूले पाहुनाहरूलाई चाहिँ स्वागत सम्मान गर्दै हुनुहुन्छ। ल अब विशेष गरी यो पछाडिको हामीलाई आज कस्तो लागिरहेछ? आज माउन्ट हर्मन स्कुलको तपाईँ क्याप्टेन हुनुहुन्छ होइन? यस्तो यो साकेला, हजुर,
यसपालि साकेला भएर
यो कुन समुदायले नाच्ने नाच हो यो साकेला नाच तपाईँको विचारमा? किराँत राईहरूले होइन? तपाईँ पनि अब नाच्नुहुन्छ? ल यसरी विशेष गरी यस्तो स्कुलमा यस्तो कार्यक्रमहरू ल्याएर चाहिँ प्रत्यक्ष हेर्नु पाउँदा, किताबमा पढेको कुराहरू प्रत्यक्ष हेर्नु पाउँदा कस्तो अनुभव भइरहेछ? राम्रो। हामीलाई पढेर मात्रै हुन्छ कि यस्तो प्रत्यक्ष हेर्नु पनि पर्छ हामीले? यस कस्तो लागिरहेछ आज यो साकेला डान्स हेर्दा?
राम्रो भएर
आज कस्तो लागिरहेछ स्कुलमा? यो कुन के नृत्य देखि, यो के नृत्य हो, के को नाच हो यो? कुन समुदायले बढी नाच्छ यो साकेला नाच? कुन समुदाय?
किराँत समुदायले।
किराँत समुदाय। यो स्कुलमा तपाईँहरूको स्कुल माउन्ट हर्मन एकाडेमीमा के भइरहेको छ यो? के को मतलब यो के कार्यक्रम भइरहेको छ अहिले?
के भइरहेको साकेला
साकेला है। साकेला विशेष गरी कुन समुदायले नाच्ने नाच हो?
राई
हजुर, राईहरू।
साकेला चाहिँ राईहरूको विशेष चाड हो। यो चाहिँ उभौली हो। साकेला भन्दा पनि उभौली चाहिँ अब हामीहरूले किन मनाउँछौँ भने बाली नाली हाम्रो राम्रो होस् भनेर हामीले पितृहरूलाई पुज्छौँ, त्यहाँ पछाडि शक्ति माग्छौँ, त्यति हो।
जस यो प्रत्येक सिल्लीको पनि अर्थ हुँदो रहेछ नि होइन?
हजुर हुन्छ।
सामाजिक शिक्षा जुन हामी किताबमा अध्यापन त गराउँछौँ, तर त्यो किताबमा अध्यापन गराएअनुसार साकेला भनेको के हो भन्ने कुरा उनीहरूको मानस पटलमा खड्किरहन सक्छ। आज यस माउन्ट हर्मन स्कुल धरान 18मा किराँत राई आयोगको टोली आइसक्नु भएको छ। आज यो किराँत संस्कृतिबाट चाहिँ जुन हाम्रो साकेला नाच भन्छ, त्यो साकेला नाच देखाउनको निम्ति चाहिँ आज माउन्ट हर्मन स्कुलले एउटा एक्स्ट्रा करिकुलम र एक्टिभिटीको लागि गर्ने काम मध्येको यो एउटा राम्रो काम हो, शुभ कार्य हो। र विशेष गरी यो राई समुदायमा नाच्ने साकेला नाचको लागि उहाँहरू माउन्ट हर्मन स्कुल धरान 18मा प्रवेश गर्दै हुनुहुन्छ। र अब म तपाईँहरूलाई यो नाच स्थलतर्फ लाँदैछु। यसरी हजुरहरू कुन धरान 18 हजुर यो? ल यसरी माउन्ट हर्मन एकाडेमीमा आज नमस्कार, आज साकेला नृत्य प्रस्तुत हुने कार्यक्रम सुरु हुन लागिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। माउन्ट हर्मन एकाडेमी किराँत राईका कार्य समिति धरान 18का हाम्रो नवीन सर हुनुहुन्छ। म उहाँसँग केही एउटा प्रतिक्रिया लिनेछु। ल हेर्नुहोस्, यो माउन्ट हर्मन स्कुलको प्राङ्गणमा यसरी विद्यार्थीहरू भाइ बहिनीहरूको लागि चाहिँ विशेष गरी चण्डी नाच त भन्नु हुँदैन, साकेला नाच प्रदर्शन गर्ने सिलसिलामा उहाँहरूलाई चाहिँ यहाँ लामबद्ध रूपमा चाहिँ साना साना भाइ बहिनी स्टेपमा चाहिँ अझ साना भाइ बहिनीहरू चाहिँ आफै पनि नृत्य गर्दै हुनुहुन्छ। ल यो सुरुवात हो, जस्ट सुरुवातको दृश्य तपाईँहरूलाई देखाइरहेको छु।
ल यसरी चाहिँ हामी एक चरणको लाखे के अरे सरी साकेला नाच सकिएको छ भने र यसरी अहिले शीतलमा बसेर चाहिँ हाम्रा पाहुना महानुभावहरू धरान 18 याका साकेलाका महानुभावहरू अहिले आराम गरिराख्नु भएको छ। जस्ट अहिले एकछिन गर्मीको कारणले एकछिन रेस्ट, खेतीपाती गर्नेदेखि लिएर अनि घरको काम गर्नेदेखि लिएर होइन, यो त सबैले त बुझ्दैन।
तिन खालको सिमी हुन्छ नि, सबैले बुझ्दैन तर पनि
धान रोपेको, मकै रोपेको होइन, गोडेको सबै आउँदो रहेछ नि होइन।
हजुर चराचुरुङ्गी धान रोपेको कसरी उँधो गर्ने
हो, चराचुरुङ्गीहरूको प्रकृतिको पूजा गर्ने होइन। यस्तो लागि चाहिँ बुझाउनको लागि चाहिँ एकतिर माइकिङ गर्दै एउटा अलिकति जान्ने बुझ्नेहरूले गरिदियो भने विद्यार्थी भाइ बहिनीहरूलाई पनि सजिलो हुन्थ्यो नि होइन।
सजिलो त हुन्छ तर
त्यो कुरा चाहिँ तपाईँले आफ्नो यो कमिटीमा राख्नु न। जस्तै कुनै स्कुलतिर जाँदाखेरि नाच त नाचिन्छ, हामीले नाच्नुको उद्देश्य पनि हामीले पुरा गर्नुपर्ने हुन्छ। प्रत्येक सिलीले के भनिरहेको छ होइन, त्यो चाहिँ एकतिर एकजनाले सानो माइकबाट बोलिदिँदै गऱ्यो भने विद्यार्थी भाइ बहिनीहरूलाई बुझाउन सजिलो हुन्छ। उहाँहरूले किताबमा त पढ्नु भएको थियो, यसरी प्रत्यक्ष देख्नुभयो भने त झन् उहाँहरूलाई स्पष्ट हुन्छ नि त होइन। यो कुरा चाहिँ कमिटीमा राखिदिनु होला, समितिमा।
हुन्छ, अर्को पालिदेखिको उतो गरौँला नि।
हजुर हजुर। र यसरी आज धरान 18 माउन्ट हर्मन एकाडेमीका विद्यार्थी भाइ बहिनीहरूलाई एक्स्ट्रा करिकुलर एक्टिभिटिजको लागि आज साकेला नृत्य प्रदर्शन गर्ने कार्यक्रम रहेको छ। ल सबैजना विद्यार्थी भाइ बहिनीहरू एक्साइटेड भइराख्नु भएको छ। हाम्रो विवाह सरले ल एकदम सुरुवात गरिसक्नु भएको छ। ल यो माथि ड्रेसमा यहाँ आइराख्नु भएको छ। उहाँ हुनुहुन्छ हाम्रो निनाममाङ अनि आम्लाबुङ है। ल यसरी उहाँहरू पनि नृत्यमा चाहिँ जोइन गर्नको लागि आइराख्नु भएको छ। र विशेष गरी विद्यार्थी भाइ बहिनीहरूको लागि सुसूचित गर्नको लागि पनि यो नृत्य प्रस्तुत गरिँदैछ। यसरी प्रत्यक्ष रूपमा चाहिँ बेला बेलामा स्कुल विद्यालयमा ल्याएर चाहिँ प्रत्यक्ष देखाइयो भने यो विशेष गरी किराँत राई समुदायहरूले चाहिँ नाच्ने एउटा परापूर्वकालदेखि प्राचीन कालदेखि नै नाच्ने एउटा नृत्य हो भन्ने कुरा विद्यार्थी भाइ बहिनीलाई बुझाउन पनि सजिलो हुन्छ। र हाम्रो कला संस्कृतिहरू जोगाउन सकियो भने हाम्रो समाज जोगिन्छ। म बाह्र दृश्य मार्फत देखाउँदैछु। ल हेर्नुहोस्, यसरी लामबद्ध रूपमा चाहिँ लगाएर चाहिँ विद्यार्थीहरूलाई चाहिँ साकेला नाचमा चाहिँ समावेश हुनको लागि उहाँहरूलाई सिकाइँदैछ। यहाँनिर एरेन्ज गर्दै हुनुहुन्छ सर म्यामहरूले। ल विशेष गरी यो माउन्ट हर्मन स्कुलले आज साकेला नाच जुन किराँत राई समुदायमा विशेष गरी नाच्ने चलन छ, ससाना नानीहरूलाई साकेला भनेको के हो भन्ने कुरा मैले अघि पनि भने, साकेलामा आउनुभएका अतिथिहरूलाई स्वागत सम्मान गर्दै हुनुहुन्छ। विशेष गरी यस स्कुलमा अध्यापनरत मिसहरू पनि हाम्रो यो साकेला नृत्यमा अब जोइन भइसक्नु भएको छ। अब बिस्तारै माहौल बढ्दैछ, माहौल तातिँदैछ। ससाना भाइ बहिनीहरूले पनि नाचिराख्नु भएको छ भने हाम्रो मिसहरू सरहरू पनि साकेलामा जोइन हुँदै हुनुहुन्छ। ल यसरी ससाना नानीहरूदेखि लिएर ल हेर्नुहोस्, हाम्रो माउन्ट हर्मन स्कुलका म्यामहरू, प्रिन्सिपल म्यामदेखि लिएर अन्य म्यामहरू पनि यसरी साकेलामा नाचिराख्नु भएको छ। विद्यार्थीहरू एक्साइटेड भएर ल हो यसरी विभिन्न जात जातिहरूले रमाइलो लागिरहेछ। नाच्ने पनि हो कि? ल ल छिरौँ छिरौँ, ल छिरौँ, ल छिरिहालौँ न, छिरिहालौँ छिरिहालौँ। बहिनीहरू पनि एक्साइटेड भइराख्नु भएको छ। हेर्नु ल हेर्नुहोस्, यसरी विभिन्न जात धर्म समुदायहरूको पनि नाचहरू चाहिँ यसरी नचाइँदैछ।
नमस्कार सर, आज यो माउन्ट हर्मन स्कुलमा यो साकेला नाच ल्याएर चाहिँ प्रदर्शन गराइँदैछ, यो कार्य हो कि होइन जस्तो लाग्छ सरलाई?
धन्यवाद सर। विशेष गरी त नेपाल बहुभाषिक बहुधार्मिक राष्ट्र हो। यहाँ विभिन्न धार्मिक, विभिन्न भाषिक, विभिन्न जातिको बसोबास भएकोले गर्दा सबै भाषिक अथवा भनौँ सबै धार्मिककोलाई चाहिँ हामीले सहिष्णुता कायम गर्नुपर्छ भन्ने सबैले सोच्नुपर्छ जस्तो लागेको छ। त्यही उद्देश्य अन्तर्गत नै हामीले हाम्रो विद्यालय माउन्ट हर्मन एकाडेमीमा यो साकेला किराँत राईहरूको विशेष किराँतहरूको विशेष चाड साकेला यो उभौलीको अवसरमा प्रत्येक वर्ष हामीले साकेला नाच टोलीलाई हामीले निम्तो गर्ने गरेका छौँ र आज विद्यार्थीहरू विशेष गरी किराँतहरूको विशेष साकेला कसरी मनाइन्छ, यो मनाउने क्रममा के के गरिन्छ भन्ने विषयमा जानकारी होस् र केही समय उनीहरूले जानकारी होस्, शिक्षा पनि प्राप्त गरोस् र रमाइलो पनि गरोस् भन्ने उद्देश्य राखेर हामीले बोलाएको।
हजुर, हामीले किताबमा त अध्यापन गराइ नै राखेका छौँ होइन, किताबमा लेखेर पढेर मात्र नभएर यसरी प्रत्यक्ष उहाँहरूले हेर्नुभयो भने अझ बढी उहाँहरूले शिक्षा लिनुहुन्छ नि होइन?
एकदम एकदम हाम्रो किताबमा भनौँ करिकुलममा पनि यो साकेलाको विषयमा पढाइने गरिन्छ। त्यसलाई प्रत्यक्ष रूपमा अनुभव गरौँ भन्ने उद्देश्य राखेर हामीले विद्यार्थीहरूलाई एउटा शिक्षा दिने हिसाबले हामीले बोलाएको
यस माउन्ट हर्मन स्कुलले विगत लामो समयदेखि यस्ता रीतिरिवाज धर्म संस्कृतिमा चलाइने नाचहरू ल्याएर तपाईँले प्रदर्शन गराइ नै राख्नु भएको छ जस्तो लाग्छ।
हो।
जस्तै अब लिम्बूहरूको कल्चर, नेवारको कल्चर, गुरुङको कल्चर होइन, कस्तो छ यहाँ, तपाईँलाई कस्तो लाग्छ यसरी प्रस्तुत गर्न पाउँदा?
हामीले प्राय प्राय अब यो गराउनु एकदम विद्यार्थीहरूको लागि, समाजको लागि एउटा राम्रो कार्य हो जस्तो लाग्छ। हामीले साकेला मात्रै होइन, हामीले नेवारीहरूको लाखे नाचदेखि लिएर तामाङहरूको हरेक दृष्टिकोण हाम्रो कार्यक्रम अथवा हाम्रो प्रत्येक एक्स्ट्रा करिकुलम अतिरिक्त क्रियाकलापमा हामीले जातीय जुन संस्कार संस्कृति छ त्यसलाई विशेष जोड गरेर कार्यक्रमहरू गर्ने गरेका छौँ।
हजुर सर, धन्यवाद। हस्। ल, यसरी हाम्रो माउन्ट हर्मन एकाडेमीका एडमिनिस्ट्रेटर सर नवीन राई सरले पनि आफ्नो कुरा राखिसक्नु भएको छ र अब तपाईँहरूलाई विशेष गरी म यो साकेला नृत्य नै देखाइरहेको छु। हेर्नुहोस्, सानो हाम्रो टिमको क्याप्टेन, माउन्ट हर्मन स्कुलको क्याप्टेन एक्लै नाच्दै हुनुहुन्छ उहाँ, एकदम एक्साइटेड भएर नाचिराख्नु भएको छ। हाम्रो माउन्ट हर्मन स्कुलका क्याप्टेन हुनुहुन्छ उहाँ, हाम्रो आयाम बाखरिन, एकदम उहाँले एकदम लयमा पक्रेर नाचिरहनु भएको छ एकदम उहाँले। के पनि यहाँ प्रदर्शन हुन्छ नि होइन?
लाग्छ यस्तो किताबमा पढेको मात्रैले पुग्छ कि हामीलाई थाहा हुन्थ्यो कि यसरी प्रत्यक्ष हेर्दाखेरि चाहिँ हामीलाई बढी थाहा हुन्छ हेर्दा, होइन? ल, तपाईँको नाम भनिदिनुहोस् त।
प्रतीक दाहाल। प्रतीक दाहाल।
ल, प्रतीक दाले आफ्नो प्रतिक्रिया राखिसक्नु भएको छ। र यसरी विद्यार्थी, सानसाना विद्यार्थी भाइ बहिनीहरू यहाँ आइराख्नु भएको छ। ल, यसरी ल, आज हाम्रो माउन्ट हर्मन स्कुलमा के भइरहेको छ?
हाम्रो साकेला भइरहेको छ, ओभर रमाइलो भइरहेको छ।
रमाइलो।
आज मङ्गलबारको दिन साकेला सबैलाई
यो साकेला नाच चाहिँ विशेष गरी कुन समुदायहरूले नाच्छ जस्तो लाग्छ तपाईँको अनुभवमा?
किराँत राईहरूले।
किन अनि किताबमा पढेको त तपाईँले पढिरहनु भएको छ है, किताबमा पढेको भन्दा यसरी प्रत्यक्ष हेर्दाखेरि कस्तो लागिरहेछ? पुरै बुझिन्छ नि होइन? उहाँहरूको वेशभूषा होइन, चालचलन, नाच्ने शैली सबै बुझिन्छ नि होइन? अलिकति बोल्नु पर्यो, टाउको मात्र हल्लाएर भएन।
ओभर खुसी लागिरहेछ।
तपाईँ यो माउन्ट हर्मन स्कुलको कति क्लासमा पढ्नुहुन्छ? कति क्लासमा? आज यस स्कुलले यो के कार्यक्रम गरिरहेको छ, तपाईँलाई के जस्तो लाग्छ? राम्रो छ है। ल, सबैले जय साकेला भन्नुहोस् त। ल, राम्रो। अनि यो विशेष गरी स्कुलहरूमा यसरी साकेला नाच, लाखे नाच होइन, च्याब्रुङ नाच भयो, यसरी ल्याउँदाखेरि किताबमा पढेको राम्रो कि हेरेर देखेर बुझेको राम्रो? हेरेर बुझेको है। रमाइलो भइरहेछ है। ल, अरू को को बोल्नुहुन्छ है? बोल्ने हो। ल, तपाईँलाई कस्तो लागिरहेछ? राम्रो लागिरहेछ। ल, तिमीहरूलाई कस्तो लागिरहेछ बोइज?
रमाइलो लाग्छ।
रमाइलो लागिरहेछ है। ल, सम्पूर्ण म प्रतिक्रिया कस्तो लागिरहेछ आज? राम्रो है। स्कुलमा यसरी नाचहरू ल्याएको देख्दाखेरि कस्तो अनुभव भइरहेछ? आनन्द भएको छ? रमाइलो भएको छ कि छैन? ल, तिमीहरूलाई कस्तो लागिरहेछ? हो? ल, तिमीहरू दुई शब्द राख्देऊ त। ल, आज कस्तो अनुभव भइरहेछ स्कुलमा यसरी साकेला नाच? अनि अरू केही भन्देऊ न।